ल म भन्छु नि, ल रेडी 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 लु छुना। ल है त साथीभाइ हो, हाम्रो यहाँ छुनाले चाहिँ एकदम अर्ग्यानिक साग चाहिँ है, साग चाहिँ यहाँ अब एकदम दार्जिलिङ सहरमा चाहिँ पठाउनु पर्ने भयो है यहाँबाट चाहिँ, किनभने हाम्रो यहाँ श्रीखोलामा एकदम अर्ग्यानिक यति लामो लामो साग चाहिँ छ है। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले।
लोकल देशी।
यो चाहिँ एकदम माथि अब बजारमा लगेर चाहिँ बेच्नुपर्ने हुन्छ। होइन एउटा कुन चाहिँ त कम्ती लामो थिएन त झन्।
यहाँ छ लामो।
ल हेर्नुहोस् है यहाँ यति चाहिँ अब हाम्रो यहाँ कत्रो कत्रो बिट्टा छ, 10 रुपियाँ बिट्टा होइन छुना?
हजुर, यतिको चाहिँ 10 रुपियाँ,
ए यहाँ देखाइदिनु त। यो चाहिँ अब तल बेङ्गलोरतिर कता लगेर बेच्नु पायो भने चाहिँ करोडपति नै हुने रहेछ है। यहाँ चाहिँ करोडकै साग छ है।
यतिको चाहिँ 10 रुपियाँ। यहाँ चाहिँ
10 रुपियाँमै अब यत्रो यत्रो साग पाइरहेछ।
अहिले बजारमा भने चाहिँ यसको नभनी नि 50-60 रुपियाँ लिन्छ होला तपाईँहरूसँग, अझ बेसी नै नि।
बजारमा तपाईँ बेसी लिन्छ अझै। यो अम्बो यिनीहरू चाहिँ है यस्तो भर्खरै मात्रै छुनाले टिपेर ल्याउनु भएको एकदम अर्ग्यानिक।
हजुर, यो चाहिँ छ लामो अर्ग्यानिक
यो चाहिँ एकदम गाईको मल मात्रै लगाएको है।
फ्रेस ताजा,
यो चाहिँ युरिया सुरिया केही लगाउँदैन है।
चाहिँ डोको
हाम्रोतिर चाहिँ एकदम यो एकदम अर्ग्यानिक साग यहाँ छुनाले चाहिँ माथि बजार पठाउनु हुँदैछ। ल है हेर्नुहोस् है यहाँ एकदमै यस्तो राम्रो राम्रो सागहरू छ है।
फ्रेस फ्रेस छ एकदम।
आम्मामामा ल हेर्नु है, भर्खरै भर्खरै यो त यत्तिकै खानु पनि मिल्छ, एकदम टेस्टिलो हुन्छ।
यो चाहिँ अहिले भर्खर टिपेको नि, फेरि कडम कडम काँटो स्यालेड राम्रो हुन्छ यसको पनि।
यो अझै सुँगुरको मासुसँग है, सुँगुर मासु चाहिँ सेकुवा बनाएर चाहिँ
हजुर, सुँगुर मासुमा दामी हुन्छ नि,
टक्कै। ल यहाँ हेर्नु सक्नुहुनेछ सबैजनाले, एकदमै यस्तो हरियो छ नि, खाउँ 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 परेको छ। ल के भन्नुहुन्छ छुना अन्त, केही भनिदिनु एक दुई शब्द।
मजाको छ है। तर अब के भन्नु र, हजुरहरूलाई पनि चाहियो भने भन्नुहोस् यस्तो साग अर्ग्यानिक एकदम।
अर्ग्यानिक
यो चाहिँ गाईको मलमा, यसमा केही हामीले मिक्स गरेको छैन, युरिया मल सुरिया मल केही पनि लगाएको छैन। यो चाहिँ एकदम प्योर गाईको मलमा हामीले चाहिँ फलाएको साग हो, रायो साग।
एकदम हाम्रोतिर सस्तो पनि छ 10 रुपियाँमा है।
सस्तो पनि छ, हजुर 10 रुपियाँमा।
10 रुपियाँमा कत्रो बिटा पाउँछ आमामामा।
यहाँ हेर्नुहोस् 10 रुपियाँमा कत्रो बिटा छ हो, बजारमा त यति पनि पाउँदैन, यतिको 20-30 रुपियाँ गर्छ।
यो त होमस्टेतिर सेल गर्नुपर्ने रहेछ हौ, होमस्टेतिर नि।
हजुर, दामी छ है।
ल त साथीभाइहरू यति नै साग देखाइदिएको, लु बाई बाई गरिदिउँ।
Bye, good night सबलाई।
गुड नाइट है।
हजुर।
6:30तिर बनाएको भिडियो है यो चाहिँ। लु ल है त।